नमस्कार, औषधि र औषधि कम्पनीसँग सम्बन्धित कार्यक्रम फर्मा अपडेटमा यहाँलाई स्वागत छ। म लक्ष्मी अधिकारी। फर्मा अपडेट कार्यक्रममा हामी औषधिको क्षेत्रमा भएका विभिन्न गतिविधिहरूलाई समेट्ने गर्दछौँ। आजको कार्यक्रममा हामी सिंहदरबार वैद्यखाना र नेपालमा आयुर्वेदिक औषधिको अवस्थाको बारेमा चर्चा गर्नेछौँ। नेपालमा सरकारी निकायद्वारा आयुर्वेदिक औषधि उत्पादन गर्ने एकमात्र कम्पनी सिंहदरबार वैद्यखाना लामो समयदेखि सञ्चालनमा रहेको छ। सिंहदरबार वैद्यखाना करिब 370 वर्ष पहिले सञ्चालनमा आएको मानिन्छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने देशकै पुरानो कम्पनीका रूपमा सिंहदरबार वैद्यखानालाई लिने गरिन्छ। यसले लामो समयदेखि आयुर्वेदिक औषधि उत्पादन गरिरहेको छ।
सिंहदरबार वैद्यखाना तपाईँको प्रताप मल्लको पालामा 1727मा लगभग स्थापना भएको हो र हाल त्यो लगभग 4 वर्ष पुरा भइसकेको अवस्था छ। र यो नेपालको सबभन्दा पहिलो आयुर्वेदका एक संस्था हो। यसभन्दा सबै संस्था लगभग जुनियर नै छ। कोही नरदेवी हस्पिटल छ, त्यो नरदेवी हस्पिटल भनेको 100 वर्ष अस्ति पुरा गरेको हो र विभाग पनि 100 वर्ष पुरा गरेको अवस्था छैन। रिसर्च सेन्टर भनेको भर्खरै खुलेको हो, त्यो 2, 5, 10 वर्ष भयो होला। र नेपालमा सबभन्दा पुरानो र लगभग लगभग इन्डियामा पनि पुरानो भन्न मिल्छ जस्तो छ यो संस्था, होइन। र यसको जति पनि प्रोडक्टहरू छ लगभग बजारमा बस्ने अवस्था छैन र हाम्रै अहिले फुलफिल गर्न सकेको छैन बजारको डिमान्ड। र भनेपछि यो पुरानो संस्था भएको र सबै जनताको यसमाथि विश्वास भएको नेपालका यो संस्था हो। अब हेर्नुहोस्, मुख्य उद्देश्य भनेको जुन एलोप्याथ जुन औषधिहरू आज खाइराख्नु भएको छ, चाहे एलोप्याथ, त्यो बेला हाम्रो जति पनि ऋषिमुनिहरू हुन्थे, ऋषिमुनिहरूले वेदका स्थापना गरे, त्यसमा पञ्चम वेदको रूपमा आयुर्वेदलाई पनि मानेको छ। र त्यो बेला हाम्रो ऋषिमुनिहरूले हाम्रै भएका अगल बगलका जुन पनि बिरुवाहरू, बोटहरू, जडीबुटीका प्लान्ट्सहरू जे थिए त्यसबाट नै हामी इलाज गर्छौँ भनेर उहाँहरूको एउटा दृढ सङ्कल्प थियो र उहाँहरू त्यो बेला लगभग लगभग प्रमाणित गरेको अवस्था थियो र इलाज गर्थे। त्यो बेला हाम्रो यति जुन एलोप्याथका औषधिहरूको विकास भइसकेको अवस्था थिएन। त्यसैले यो त्यो बेलाको आवश्यकता अनुसार नेपालमा पनि राणा कालमा प्रताप मल्लको पालामा इलाज गर्ने स्थिति त्यो अवस्था थियो जडीबुटीले गर्दाखेरि, त्यसै अनुसारले स्थापना गरेको कि जे देशका जनता र उहाँ सुरक्षित रहन् र स्वस्थ रहन् त्यो भनेको उद्देश्यले गर्नुभयो होला र आज पनि त्यो उद्देश्य अनुरूप नै यो हिँडिराखेको अवस्था छ। अहिलेको अवस्थामा के छ भने कि त्यति बेलाको अवस्था उद्देश्य पुरा भइराखेको भन्न मिल्छ, किनभने अहिले जुन पनि औषधिहरू जुन विभागले खरिद गरिरहेछन् या जनताले प्रत्यक्ष युज गरिरहेछन् डिलरको माध्यमबाट, त्यो चाहिँ उद्देश्य पूर्तिकै अनुरूप हो नि त आजको, त्यसैले उद्देश्य पूर्ति गरेको छ जस्तो मलाई लाग्छ।
नेपालमा सिंहदरबार वैद्यखानासँगै अन्य थुप्रै आयुर्वेदिक औषधि उत्पादन गर्ने कम्पनीहरू सञ्चालनमा रहेका छन्। यस्ता कम्पनीहरूबाट लगभग 25 देखि 30% आयुर्वेदिक औषधि उत्पादन हुने गरेको छ। आयुर्वेदिक औषधि उत्पादन गर्ने वैद्यखानामा 60 जना स्थायी र 40 जना अस्थायी गरी 100 जना कर्मचारीहरू रहेका छन्।
अहिलेको अवस्था ठिक छ, तपाईँको अब घाटामा गएको छैन, होइन। र हाल आएर यो विकास समितिलाई खारिज गरेको अवस्था छ र विकास समितिलाई खारिज गरिसकेपछि यो संस्था अब नेपाल सरकारको युनिटमा बस्ने हो कि या कुनै प्रतिष्ठानको रूपमा जाने हो कि, यो चाहिँ अब मन्त्रालयको विषय हो र लगभग मन्त्रीजीहरू पनि यसमा पोजिटिभ हुनुहुन्छ र लगभग यो संस्थालाई अझ अगाडि बढाउनको लागि उहाँहरूको नयाँ नयाँ नीतिमा लाग्नु भएको छ, बिचमा हामीसँग पनि कुरा भएको छ। त्यसैले अब आउने दिनहरूमा यसको भविष्य उज्जवल नै छ जस्तो लाग्छ मलाई। अब विकास समिति खारिज गर्नुको कारण अब प्रधानमन्त्री कार्यालय र मन्त्रीजीहरूको उहाँहरूको सोचाइ होला, हुनसक्छ। 2013को विकास नियमावली जुन छ त्यो अनुसारका गठन भएको 2052मा हो। 2052 भन्दा अगाडि त नेपाल सरकारमै थियो नि, अनि 2052 पछि स्वायत्तता पाएको र हाल आएर कहीँ नेपाल सरकारले आफैमा लिन खोज्छ भने त्यो त राम्रो पक्ष हो नि।
र 2013 को विकास समिति ऐन अनुसार हिँड्नु कतिको राम्रो होला, किनभने धेरै चिज संविधान कतिचोटि संशोधन भइसके, संविधान बने, त्यस्तै अनुरूप हाम्रोले यसलाई अझ अगाडि बढाउनको लागि कहीँ खारिज गरेको अवस्था होला कि। यहाँ हाम्रो कर्मचारी भनेको जेलदारी र यो सब मिलाएर अस्थायी बनाएर तपाईँ 100 जना जति छन्, तर थायी भएको भनेको 60 जना जति छन्।
नेपाललाई जडीबुटीको धनी देश भनेर चिन्ने गरिन्छ, तर नेपालमा भएका जडीबुटी प्रायजसो अन्य मुलुकहरूमा निर्यात भएको पाइन्छ। नेपालमा आयुर्वेदिक औषधिको अवस्थालाई हेर्दा त्यति सन्तोषजनक भने देखिँदैन। नेपालमा लगभग 300-400 वर्ष अघि सुरु भएको आयुर्वेदिक औषधिको बजार 25 देखि 30% मात्रै हुँदा पनि सरकारी संयन्त्र भने यसमा सन्तुष्ट भएको बताउँछ।
अहिले ओझेलमा पर्नेले भन्न मिल्दैन, किनभने तपाईँको ओझेलमा परेको भए संस्था घाटामा पनि जान्थ्यो र वैद्यखाना समाप्तै हुने स्थिति हुन्थ्यो। तर आफ्नो इतिहास बोकेको संस्था इन्डियाको लिनुहोस् न, डाबरको कति वर्ष भयो र 100 वर्ष पनि पुरा भएको र 1.5 वर्ष होला, तर हामी उभन्दा पुरानो छौँ। तर पुरानो भन्दा पनि हामी यसलाई प्रत्येक प्रदेशमा लग्नुपर्ने अवस्था छ र प्रत्येक जनतासँग यसलाई जोड्नुपर्ने अवस्था छ। त्यही अनुरूप होला कि विकास समिति खारिज गरेर मन्त्रीजीले केही सोच्नु भएको छ कि होइन। र यो संस्थाको औषधिहरू तपाईँको बजारमा त तपाईँको डम्पिङ भएर त बसेको छैन र यसमा विश्वास त जनताको छ र हामी चाहिँ त्यो कम्प्रोमाइज गर्दैनौँ। अरू अरू औषधि जस्तै कोही कोहीको भन्छ नि कि आयुर्वेदमा राम्रो औषधि बन्दैन, त्यस्तो अवस्था हाम्रो त छैन। हाम्रो औषधि राम्रो पनि बनेको छ र बिकिया पनि छ। त्यसैले ओझेलमा हामी छैनौँ र घाटामा गएको अवस्था छैन।
भविष्यमा पनि यस्ता विभिन्न प्रकारका गुणस्तरीय आयुर्वेदिक औषधि उत्पादन गरी सस्तो सुलभ मूल्यमा सम्पूर्ण नेपालीहरू समक्ष पुर्याउने लक्ष्य वैद्यखानाको रहेको छ।
अब योजना बनाउनु भन्दा पनि हामी अब मौखिक रूपमा पनि जानकारी मन्त्रालयले छ र मन्त्रालयको यो विषय क्षेत्रभित्र हो र उहाँहरू लाग्छ कि सातै प्रदेशमा लग्नुहुन्छ र लाग्नु पनि भएको छ जस्तो लाग्छ मलाई। आयुर्वेदिक औषधिहरूको मापदण्ड आयुर्वेदको शास्त्र नै हो। हाम्रो कुनै पनि चिज आयुर्वेद शास्त्र अनुसार नै बनाएर हिँड्छौँ। त्यसमा आएर दिन प्रतिदिन तपाईँको आवश्यकता अनुसार हाम्रो कम्पोजिसनहरू पनि बनाइन्छ। त्यसमध्ये हाम्रो पेटेन्ट भनिन्छ। पेटेन्टको लागि पनि हाम्रो यसमा भाषा के हुन्छ भने तरकिब, त त्यस्ता औषधिहरू पनि यहाँ छन्। रह्यो कुरा मापदण्ड नभइकन आयुर्वेद औषधि कहीँ पनि कसैले बनाउन सक्दैन। हाम्रो शास्त्रको अनुसार नै कसैले पनि बनाउन पाउँछ र अरूको मापदण्डको लागि नयाँ नयाँ बरु रिसर्च बरु हामीभन्दा फास्ट भयो होला, तर हाम्रो पनि अब कुनै बाँकी छैन। जसरी हामी मापदण्ड बनाउने यो वैद्यखाना होइन, वैद्यखानाले हामी औषधि बनाइरहेछ, त्यसका मापदण्ड बनाउने संस्थाहरू छन्। जस्तै डिडिओ कुरा आयो, रह्यो कुरा मापदण्ड किन यसको विस्तार भइरहेछन् भने तपाईँको इन्डियामै नै हेर्नुहोस् र नेपालमै नै हेर्नुहोस्, पहिलाको दिनमा वैद्यको पढाइ भइरहेछ, आज एमडीको पढाइ भइरहेछ। पहिला इन्डियाले यसमा आयुष मन्त्रालय खोलेको छ, एउटा आयुर्वेदको हेर्नको लागि आयुष मन्त्रालय खोलेको छ। त्यो हाम्रो नेपालले पनि आयुर्वेद युनिभर्सिटी खोल्न गइरहेछ, त्यो पनि एउटा ठुलो कुरा हो। र भोलिका दिनमा म भर्खर एमडी पास गरेर जहाँबाट आएँ, इन्डियाको हिमाचल प्रदेशबाट म एमडी गरेर आएको हो। त्यहाँ भनेको जडीबुटीले भरिएको नेपाल जस्तै स्टेट रहेछ। त्यहाँ के गरेको छ भने एउटा स्टेट लेभलमा आयुर्वेद मन्त्री पनि राखेको छ, किनभने आयुर्वेदको विकास हो। त्यस्ता त्यस्ता हामीले पनि धेरै भागेको छौँ। पहिला हाम्रो रिसर्च सेन्टर थिएन, research centre Ayurveda research centre छ, हामीसँग धेरै चिजहरू बन्दै गइरहेछ होइन। त्यसैले हाम्रो भागिराखेको अवस्था छ र हामी पनि चुप लागेको अवस्थामा आयुर्वेदको छैन। मलाई त लाग्छ कि राम्रो काम भइरहेछ, नभएको भए नेपालमा एमडीको पढाइ कसरी आयो, रिसर्च सेन्टर कसरी खुल्यो होइन। अहिले आयुर्वेद युनिभर्सिटी खोल्ने मन्त्री माननीय प्रधानमन्त्री उपेन्द्र यादवजीको योजनामा छ कि आयुर्वेद युनिभर्सिटी नै खोल्ने भनेपछि प्रगतिको बाटो हो नि। हाम्रो मन्त्रीजीहरू पनि सरकारले पनि नीति राम्रो ल्याउँदैछ भने यसमा सकारात्मक जानुपर्छ। यो औषधि सबै प्रकारको छ लगभग भन्दा हुन्छ कि अब जो मेन नेपालको जुन समस्या ग्यास्ट्रिक हो त्यसका औषधि छ होइन, बाथका रोगीहरूको छ होइन, गाउटहरूको छ, त्यसपछि आएर कफ एन्ड कोल्डको छ, लगभग हरेक बिमारीको छ। यसो हेर्दाखेरि मेरो विचारमा नेपालमा आयुर्वेद कम्पनीको अवस्था बहुत राम्रो छ। त्यसैले चाहिँ कम्पनीको सङ्ख्याहरू बढ्दै गइरहेछ। पहिला एका एकादा एक दुईवटा सुनिन्थ्यो, तर आजकल त काठमाडौँमा हेर्नुहुन्छ भने अगल बगलको पडोसी जिल्लाहरूमा हेऱ्यो भने 5-10वटा फ्याक्ट्रीहरू छ, तर तराईका जिल्लामा धेरै फ्याक्ट्रीहरू खुले। त्यसले अब खुल्नुको मतलबै के हो कि यसमा चाहिँ उहाँको व्यापार पनि एक किसिमले भनौँ राम्रै फस्टाएको छ र मान्छेले यसको डिमान्ड गर्दै गएको अवस्था भएको हुनाले त्यो बढेको होला र त्यसैले अवस्था त राम्रै भन्नु पर्यो। हाम्रो यो वैद्यखानाको योजनाहरूमा अहिले सातै प्रदेशमा के हुन्छ भने हाम्रो यसका शाखाहरू खुल्यो भनेर सातै प्रदेशमा जुन जुन जडीबुटीहरू त्यहाँका छ लोकल, त्यससँग डाइरेक्ट वैद्यखानाले खरिद गर्यो भने औषधि सस्तो हुन जान्छ र जुन औषधि हामी मानौँ न कि 20 रुपियाँमा किनिरहेको छौँ, त्यो औषधि ठिक तपाईँको आधी हुन जान्छ डाइरेक्ट ठाउँमा सम्पर्क भए पनि। किन अब हाम्रो टेन्डरबाट आइरहेछ जडीबुटी, त्यो टेन्डरबाट आएको जडीबुटी अलि महँगो हुन जान्छ। र अहिले जुन नेपाल सरकारले जो नीति ल्यायो, धेरै औषधिहरू त ब्यान्ड गरिसक्यो नि जडीबुटी इन्डिया जानलाई, र केहीहरू गइरहेछ। त पहिला के हुन्थ्यो कि हाम्रो जडीबुटीहरू इन्डिया जान्थ्यो, जुन 10 रुपियाँ मूल्य परिरहेको थियो त्यो औषधि इन्डिया गयो, इन्डियामा जान बित्तिकै त्यो डबल हुन्थ्यो। अब फेरि हाम्रो टेन्डर माध्यमबाट यहाँको जुन ठेकदारहरू छन्, हामी जुन बिड गर्दा आउँछ, उनीहरूले त्यही जडीबुटीहरूलाई 30 रुपियाँको हाराहारीमा हाल्छ भने 10 रुपियाँको चिज 30 रुपियाँमा पुग्न गयो, त अब कति गुणाले बढ्यो। त्यो बढेको अवस्थाले गर्दाखेरि नेपालमा पनि अब वैद्यखानाको होस् या अरू कम्पनीको औषधिहरू महँगो हुन गएको छ। यदि डाइरेक्ट हाम्रो जडीबुटी हामी नै युज गर्छौँ भने त्यसमा त ग्यारेन्टी छ कि सस्तो पाउँछौँ। सस्तो पाउन बित्तिकै एउटा भयमार के छ भने महँगो औषधि भएको हुनाले आयुर्वेदपछि जनताले अलिअलि कहीँ कहीँ हिचकिचाउँछ कि, तर यो अवस्था जुन नेपाल सरकारले जुन ल्यायो अहिले जडीबुटी, हाम्रो जडीबुटी हामी नै युज गरौँ, यो बडो राम्रो छ के। र यसमा अझ सुधार उहाँहरू गर्दै हुनुहुन्छ। मानिलिनुहोस् कि शिलाजित त त्यसको त एउटा मात्रा छ नि हामी कहाँ प्रोडक्ट हुने, त्यो मात्रालाई अरूले चाहिँ लोभ गरेर बसिरहेछ। हाम्रै पडोसी राज्य जस्तै चाइनाको नजर धेरै गडाएर बसेर उनीहरू आज शिलाजित त्यति महँगो हुनुको कारण के छ कि चाइनाले उठाइदियो, इन्डियाले उठाइदियो, अनि तिनीहरू जब डिमान्ड बढी गर्छ, पैसा दिन्छ भने हाम्रो अटोमेटिक हामी महँगो किन्नु बाध्य हुन्छ। त्यसैले यो जुन प्रदेशमा हाम्रो पर्छ त्यो प्रदेशसँग डाइरेक्ट चाहिँ प्रशोधन केन्द्र खोल्यो भने भोलिको दिनमा त हामी डाइरेक्ट लिन सक्यौँ र उता हामी अरू कन्ट्रीलाई दिँदैनौँ भने त हाम्रो औषधि त एकदम सस्तो हुन जान्छ र त्यो कारगर औषधि हो। र नम्बर 1 मा हिँड्ने औषधिहरू जुन चाहिँ शिलाजित वैद्यखानाको हाम्रो बजारमा फुलफिल गर्ने अवस्था त्यति हेरिया छैन, जति बनायो कि बिक्री भइहाल्छ। त्यसैले हामी त्यसमा अब शिलाजितमा अलिकति फोकस भइरहेछौँ र अरू अरू पनि प्रडक्टहरू छन् र कुनै अरू नयाँ पनि हामी भनौँ न विज्ञहरू राखेर फर्मुलेसन गरेर हामी चाहिँ नयाँ फर्मुला निकालेर औषधि बनाउने अवस्थामा छौँ। मूल्य निर्धारण तपाईँको त सबभन्दा पहिला जति जडीबुटीको पहिला भाउ हेर्छौँ होइन, त्यो भाउलाई लिएर राखेर त्यसपछि हाम्रो प्रशासनिक खर्च कति हुन्छ, त्यसपछि हाम्रो प्रशासनिक खर्च र त्यो मूल्य भाउ के अरे जडीबुटीको भाउ मिलाएर लगभग हामी हिँडेको हो अवस्था। र अब प्राइभेट कम्पनीहरूले त्यसमा मुनाफा हेर्नु पर्यो होइन, अलिक उहाँहरू पनि त्यसै मिलाएर हिँड्नुभएको छ। त्यही जडीबुटी मेन हो, जति मुनाफा चाहे जति प्रशासनिक खर्च जति पनि राखेर जुन मूल्य निर्धारण गरिन्छ त्यसले केही असर पर्नेवाला छैन। तर जडीबुटी जुन 10 रुपियाँको छ इन्डिया गएर फेरि रिटर्न भएर आउँछ, 100 रुपियाँमा किन्नुपर्ने बाध्य हुन्छ भने त्यो त कति गुणाले बढ्छ नि। त्यसैले भन्दाखेरि हाम्रो अब जुन सरकारको नीति अहिले आएको छ तर धेरै चिज टाइट पनि भइरहेछ। यदि मलाई आशा गरौँ भविष्यमा चाहिँ यस्तै हो भने हामी प्रदेशसँग पनि डाइरेक्ट खरिद गर्न सँगै प्रशोधन केन्द्र खोल्न सक्यो भने धेरै सस्तो पर्न जान्छ।
जडीबुटी नेपालको आम्दानी गर्ने एउटा मुख्य स्रोत हो। नेपालमा भएका जडीबुटी सङ्कलन र प्रशोधन गर्ने हो भने मनग्गे आम्दानी गर्न सकिने अवस्था छ। नेपालका अधिकांश स्थानका नागरिक कुनै न कुनै माध्यमबाट आयुर्वेदिक औषधि अर्थात् जडीबुटीको प्रयोग गरिरहेका हुन्छन्। तर जडीबुटीको सङ्कलन तथा प्रशोधन गर्ने निकायले यो विषयमा चासो दिएको देखिँदैन। शारीरिक फाइदाको हिसाबले एलोपेथिक भन्दा आयुर्वेदिक औषधि राम्रो मानिन्छ। स्वस्थ रहनका लागि योग र आयुर्वेदिक औषधि प्रयोग गर्नेको सङ्ख्यामा पनि दिन प्रतिदिन वृद्धि भएको देखिन्छ। जडीबुटीलाई अन्य औषधि जति नै महत्त्व दिन सके नेपाल आयुर्वेदिक औषधिमा आत्मनिर्भर बन्न धेरै समय नलाग्ने देखिन्छ। तर सरकारी निकायले आयुर्वेदिक क्षेत्रमा खुलेर काम गर्न सकेको छैन। आयुर्वेदको अनुसार यो संसारमा पाइने सबै प्रकारका वनस्पति, बोक्रा, पात, जराहरूमा औषधीय गुण हुन्छ। यसै अनुसार आयुर्वेदले शरीरलाई पुरै रूपमा उपचार गर्दछ। आयुर्वेद कुनै पनि रोगबाट पूर्ण रूपमा छुटकारा पाउने कुरासँग सम्बन्धित विषय हो र यसले समग्र स्वास्थ्यमा सुधार ल्याउन उपयुक्त जीवनशैली अपनाउन पनि सुझाव दिने गर्दछ। यसको सबैभन्दा राम्रो पक्ष भनेको यो प्राकृतिक जडीबुटीहरू र अन्य प्राकृतिक पदार्थहरूबाट बन्ने गर्दछ। आयुर्वेदले रोगको कारणलाई ध्यान दिँदै त्यसको उपचारको लागि शरीरको प्रभावित भागको उपचारमा ध्यान दिन्छ। उपचारलाई प्रभावकारी बनाउन स्वस्थ जीवनशैली अपनाउनु पर्छ र खानपानमा नियन्त्रण गर्नुपर्छ। यसलाई पालना गरेमा आयुर्वेदिक उपचारले छिटो र प्रभावकारी रूपमा रोगलाई नियन्त्रण गर्न सक्छ। यसको उचित प्रयोगले तन मन दुवैलाई स्वस्थ बनाउँछ। आयुर्वेदिक औषधि जडीबुटीबाट बन्ने भएकाले यसले हानि गर्दैन भनेर आँखा चिम्लेर विश्वास गर्ने धेरैको बानी भएको पाइन्छ। तर यसरी आयुर्वेदिक औषधिलाई आँखा चिम्लेर विश्वास गर्नु एउटा भ्रम मात्रै हो। गुणस्तरीय आयुर्वेदिक औषधिहरूको पहिचान नगरी जथाभावी रूपमा यसको प्रयोग गर्नाले शरीरमा नकारात्मक असर पुग्ने गर्दछ। त्यसैले गुणस्तरीय औषधिको पहिचान गरी प्रयोग गर्नु उपयुक्त हुन्छ। जथाभावी रूपमा आयुर्वेदिक औषधि भन्दै बिक्री वितरण गरेको पनि देखिन्छ। त्यस्ता अवैध रूपमा प्रचार प्रसार गरी बिक्री गरिने औषधिको प्रयोग नगर्ने र सचेत नागरिकका हिसाबले खबरदारीका लागि सम्बन्धित निकायमा जानकारी गराउनु पर्दछ। जडीबुटीको धनी देशका नामले परिचित नेपालमा लगभग 70 देखि 75% औषधि भारत र अन्य देशबाट आयात हुने गर्दछ। यस्ता विभिन्न प्रकारका जडीबुटीलाई सही तरिकाले प्रशोधन गरी औषधि उत्पादन गर्न सके नेपालले आयुर्वेदिक औषधिको क्षेत्रमा ठूलो फड्को मार्ने सम्भावना देखिन्छ। दर्शकवृन्द, फर्मा अपडेटको आजको एपिसोडमा हामीले सिंहदरबार वैद्यखाना र नेपालमा आयुर्वेदिक औषधिको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी दियौँ। अर्को साता औषधिको क्षेत्रमा भएका नयाँ विषयवस्तु लिएर उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।